अब चाहिँ हामी लछेउले पुऱ्याइसकियो होइन। अब हामीले चाहिँ यहाँदेखि उता रोप्दै अनि यो आलु हो नि, ए टक्क टक्क खबिल्टो खबिल्टोमा हालेर मल हाल्नु। हेलो गाइस, सबैजनालाई स्वागत छ फ्रम our home है। म चाहिँ धेरै दिनपछि आफ्नो घर आइपुगिसकेँ। अनि यति बेला फेरि तपाईँहरूको माझमा मैले यहाँ जोड्नलाई भिडियो स्टार्ट गरिसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, I hope स्वस्थ रहनुहुन्छ होला, व्यस्त रहनुहुन्छ होला, मस्त रहनुहुन्छ होला। र आजको दिन फेरि तपाईँहरूको माझमा अर्को एउटा छुट्टै भ्लग लिएर आएको छु। यतिन्जेलसम्म के गर्दै बस्नुभयो गाइस त्यो त थाहा भएन। अब चाहिँ मेरो भिडियो हेर्नु होला, तयारी हुनु होला है। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। र पुराना साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् भन्ने आग्रह गर्दै आजको भिडियो के छ त गाइस त्यो बुझ्नको लागि चाहिँ तपाईँहरू अन्तिमसम्म नै मेरो भिडियो हेर्नुपर्ने हुन्छ। आज ठक्क लाएर मम्मी र मैले चाहिँ आलु रोप्ने तयारी गर्दैछौँ। अनि मम्मीले चाहिँ आलु पनि खाल्डोमा लाएर मल लाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब झर्नलाई रेडी छु। आजको हामीको काम चाहिँ यो ग्राह रोप्ने हुन्छ है। यो ग्राह ठक्क रोप्नलाई अब चाहिँ हामी रेडी हुँदैछौँ। अनि त्यसको लागि चाहिँ मैले चाहिँ भिडियो गर्नलाई चाहिँ यो स्टिकको स्ट्यान्ड लिएर चाहिँ अब राखेपछि चाहिँ ठक्क म त्यहाँ राखिदिन्छु। अनि चाहिँ म पनि लाग्छु आलु रोप्न। ल म पनि जाँदैछु गाई चाहिँ। यस्तो पाराले ठक्क आलु चाहिँ यसरी रोप्ने। अब यसलाई पुर्नुपर्छ फेरि यहाँ। अनि आलुको बिउ चाहिँ यस्तरी हो, डल्लो डल्लै पनि कोही चाहिँ लाउनुहुन्छ, कोही चाहिँ सानो सानोलाई चाहिँ दुईवटासम्म, अनि नभए त ठुलोलाई चाहिँ काटेर हाल्नुपर्छ आलु। यो चाहिँ मल हो। ल है ल साथीहरू, अब चाहिँ हाम्रो काम सुरु भइसकेको छ। यहाँ जानकारी तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेर्नु होला। म पनि जान्छु, म खन्नु कि मल लाउनु। तुरी पुरिन्छ नि, त्यो चाहिँ मल पखाएको ठाउँमा खपिल्टो बनाएको। ल है साथीहरू, यस्तै हो। हाम्रोतिर चाहिँ आलु रोप्ने तरिका चाहिँ फरक फरक हुन्छ ठाउँ अनुसारको। हामी त्यो चाहिँ यसो रोपिन्छ। अब चाहिँ हामी लछेउले पुऱ्याइसकियो होइन। अब हामीले चाहिँ यहाँदेखि उता रोप्दै खपिल्टो बनाउँदै रोप्दै खपिल्टो बनाउँदै गर्दै मम्मी र म चाहिँ ल्याउँदैछौँ। अनि यहाँ आइपुगिसक्यो। अब त धेरै छैन, यो त सक्नु सक्नु लागिसक्यो। आलुको बिउ यहाँ थुपारेर आएको छौँ। अनि झारो एकदमै बढिरहेको छ, हिउँ आउँछ क्या हो जस्तो लागिरहेको छ। हिउँ आयो भने रमाइलो हुन्छ, खेल्नु त पाइन्थ्यो हिउँ। यस्तरी खपिल्टो चाहिँ बनाउनुपर्छ है त आलु। अनि यहाँभित्र हाल्नुपर्छ चट्ट आलु। यो आलु अब यो आलु हो नि, यो आलु हो नि, फट्ट यहाँ यसरी हाल्नुपर्छ। अनि यो आलु हो नि, ए टक्क टक्क यो खपिल्टो खपिल्टोमा हालेर मल हाल्नुपर्छ यसरी, हो त्यसरी हालेर।
ल साथीहरू, अब चाहिँ हामीले मेलो सक्यो। आजको लागि यति नै भ्लग। अब फेरि भोलि यस्तै यस्तै रमाइलो रमाइलो भ्लगहरू म लिएर आउने गर्छु। आजको भ्लग के कस्तो लाग्यो? गाउँले जिन्दगी, आलु रोपाइ गुजार्नुपर्छ यसरी है। अब तपाईँहरू सहरमा बस्नुहुन्छ होला, सहरमा त यस्तो दुःख गर्नु पर्दैन, तर पनि गाउँमा एक छ खानको लागि चाहिँ यत्रो दुःख गर्नुपर्छ हामीले। आलु रोप्न चाहिँ हामी यस्तो खालको तरिकाबाट रोप्छौँ, ठाउँ अनुसारको फरक फरक रोपाइ हुन्छ। हामी त्यसो रोप्छौँ, तपाईँहरू के कसो रोप्नुहुन्छ त्यो आफ्नो आफ्नै ठाउँमा छ भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहेँ। हस् त गाइस, फेरि भोलि भेट्नेछौँ। Bye bye.